सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 7 मा विकासको नाममा लुटतन्त्र भएको स्पष्ट देखिन्छ। विकासको नाममा नेतादेखि ठेकेदारसम्म, ठेकेदारदेखि प्राविधिकसम्म कमिसन बुझाउनु पर्ने प्रचलनले गर्दा एक महिना नबित्दै लालबन्दी मरिन सडक खण्डको कालोपत्री बाटो विक्षिप्त अवस्थामा देखिन्छ, जसमा 30 मिटर कालोपत्री सडक खण्ड निर्माण भएको केही दिनमा कालोपत्री भत्किन्छ। जनता फेरि उही हिलो र धुलोमा हिँड्न बाध्य छन्। कमिसन को कसको भागमा कति पर्यो उनीहरूले जानुन्, तर हामीलाई यति थाहा छ प्राविधिक कस्ता छन् र के गरेमा बिल भुक्तानी हुन्छ भन्ने कुरा हामीलाई भन्दा धेरै उपभोक्ता जनताहरूमा अवगत नै छ। लाज नै छोपेर भन्नै पर्छ, विकासको नाम दिएर खुल्लम खुल्ला लुटको व्यापार भएको भन्ने कुरा यहाँ कसलाई थाहा नहोला र। अझ यो पनि भनौँ, जनता जनार्दन होइन, लालबन्दी नगरपालिकामा जसले हालीमुहाली गर्न पल्केकाहरूले जनतालाई ओझेलमा पारिरहेका छन्। निकम्मा ठेकेदार, अनभिज्ञ प्राविधिक, बैरो जनप्रतिनिधिको जात्रा बाहेक कहीँ कतै केही देखिने अवस्था नै छैन। यही विषयमा लालबन्दी नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष गोपाल कार्कीसँग जानकारी लिन खोज्यौँ, तर उहाँलाई विकासको कुराले धेरै आनन्द मिलेकोले होला यो विषयमा कुरै नगरी फोन काट्नुभयो। यो सुन्नुहोस्।
जुन यो तपाईँकै वडामा पर्ने यो जुन भर्खरै नयाँ त्यो नवनिर्मित यो पिच बाटो यो पिच भइरहेछ नि,
हजुर
यो पिच महिना दिन नहुँदै भत्कियो त सर।
हजुर,
जुन यो मरिन बस पार्क अगाडि तपाईँहरूले पिच गर्नुभएको छ नि 25 देखि 30 मिटर।
लालबन्दी नगरपालिकाको हो।
हजुर हजुर
लालबन्दी नगरपालिकाले गरेको पिचको कुरा गर्नुभएको हो?
हजुर।
हजुर हजुर,
त्यो जुन त्यो मरिन बस सडक छ नि सर,
हेलो।
हामीले उहाँलाई पुनः 4 पटक फोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर फोन उठेन। यसैबीचमा हामीले लालबन्दी नगरपालिकाका उपप्रमुख कल्पना माया पाखरिनसँग यही विषयमा कुरा गऱ्यौँ। हामीले लापरवाहीको हदको बारे कुरा गर्दा उहाँ भन्नुहुन्छ, लापरवाही गरेर काम गर्ने प्राविधिक, ठेकेदार दुवैलाई कारवाही हुन्छ। उहाँले भनेको जस्तै कारवाही हुन्छ कि हुँदैन यो भने हेर्न बाँकी नै छ। तर योभन्दा पहिला उपमेयर कल्पना माया पाखरिनज्यूसँग सोही विषयमा कालोपत्री सडक खण्ड भत्किएको विषयमा कुराकानी गरेको यो संवाद सुन्नुहोस्।
त्यो अगाडि चाहिँ एक महिना नहुँदै बाटो भातोभुङ्ग भएको तपाईँहरूले देख्नु भएको छ कि छैन म्याम?
हामीले त पटक पटक देखिरहेको छु। हामीले त्यहाँ ठेकदार बोलाइदेऊ भनेर पनि भनिरहेको छु, ठेकदार पनि आएको छैन होइन।
हजुर हजुर
अनि यो यहाँ अलिकता ऊ पनि भयो क्या, अलि डाँडा डाँडामा यही लाइनमा माथिदेखि चाहिँ बनाउँदै गएको छ, डाँडा डाँडामा चाहिँ ठिकै छ, त्यहाँ पानी जमेको जमेको हुनाले यस्तो भएको भन्ने कुराहरू चाहिँ हामीले बाहिरबाट सुनेको छौँ।
हजुर। तपाईँको त्यो
ठेकदारलाई हामी ठेकदारलाई खोज्दैछौँ,
तपाईँले जुन त्यो काम गरिरहेको छ नि, त्यो तपाईँहरूको नगरपालिकाको मार्फतमा रहेको प्राविधिकहरूले त्यो काम गरेको हो कि होइन?
हाम्रै प्राविधिक हो।
अनि तपाईँहरूको प्राविधिकले त्यही लेभलमा आउनुपर्ने कामलाई त्यही ठाउँलाई खाल्टो बनाइदिनु भएन होला नि त।
त्यही भनेर प्राविधिकसँग पनि अहिले भेट भएको छैन। फोन गरेर मैले त्यो ठेकदार को हो, ठेकदारको तुरुन्त बोलाइदिनु पऱ्यो, त्यहाँ बाटो बनाउनु पऱ्यो, त्यो किन त्यस्तो गरेको भनेको। अहिले पानीको मौसम हराइसकेपछि सुक्खाको मौसममा हामी बनाउने भनेको छ भनेर चाहिँ हामीलाई कुरा चाहिँ आएको छ, तर मान्छे भेट भएको छैन क्या। मैले पनि मान्छे खोजिरहेको छु।
यो ठ्याक्कै उपमेयरज्यू, तपाईँसँग समय थोरै कम पनि हुनसक्छ, म एउटा कुरा ठ्याक्कै जोडिहाल्छु है। जस्तो त्यो कालोपत्रे गरिँदो रहेछ, त्यो कालोपत्रे गर्दाखेरि तपाईँहरूको प्राविधिकले पनि ठिक छ भनिन्छ, तपाईँहरूको प्रशासकीय अधिकृतले पनि ल ठिक छ बिल पास गरिदिनु भन्दो रहेछ, तर लगभग त बिल पास भइसक्यो होला अहिले, होइन?
छैन छैन
बिल पनि पास भएको छैन।
छैन छैन,
अनि यो यसरी महिना दिन नपुग्दै हजुर,
त्यहाँ होइन होइन। अब हाकिम सरले पनि त्यो बिल पास गर्नुपर्छ ठिक छ भनेर भन्ने, प्राविधिकले पनि भन्ने गरे पनि मैले मानेको छैन क्या। म त्यहाँ हाम्रो आँखाले देखिदेखि त्यस्तो कामलाई कसरी बिल पास गर्ने त?
यो त अति नै लापरवाही देखिन्छ। हेर्नु न, एक हप्तामै बाटो भत्किन्छ र म्याम तपाईँ आफै भन्नु न उपमेयरज्यू।
मैले पटक पटक फोन गरेर छिट्टो त्यो ठेकदार को ठेकदार बोलाउनु भनेको, पानीको मौसम हटेपछि तुरुन्तै त्यो बनाउनु लाउँछु भनिरहेको थिएँ क्या।
भनेपछि पानीको मौसम हटेपछि त्यो बाटो पुनर्निर्माण हुन्छ कालोपत्रे।
हजुर, त्यो भनेको छ। अनि मैले चाहिँ इन्जिनियरलाई फोन गरेको, अस्ति पनि दुईचोटि भइसक्यो फोन गरेको।
हजुर
अनि उहाँले अब म पानीको मौसम हटे बित्तिकै बनाउनु लाउँछु मेरोजी भनेको छ। अब फेरि अझै म एकचोटि आज पनि फोन गर्नु पर्ला भनेर म त्यही बाटो म ओहोरदोहोर हुन्छु। अनि मलाई थाहा छ नि, त्यहाँ देखेको छ। अब यता माथि डाँडा डाँडा चाहिँ बिग्रेको छैन, त्यही बाटो बनाउँदै गएको, त्यहाँनिर के कारणले बिग्रियो, त्यहाँ ढलान गर्नु पर्थ्यो, पिच किन बनाउनु लाग्यो भनेर मैले पनि उसलाई भनेको थिएँ क्या, ढलान गर्नु पर्ने ठाउँमा पिच किन बनाएको भनेर भनेको।
हजुर।
अब ठेकदार आइसकेपछि कुरा गर्छु भनिरहेको छु मैले।
अनि यसमा लापरवाही कसको हो त? प्राविधिकको लापरवाही हो कि ठेकदारको लापरवाही हो?
त्यो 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 दुईजनामा एकजना अब को त्यस्तो छ, हामी म बुझ्छु।
बुझ्छु भन्दा पनि तपाईँको जवाफ मैले लिन खोजेको चाहिँ के हो भन्दा, जुन ठाउँमा ढलान गर्नुपर्ने थियो, जुन ठाउँमा पिच चाहिँ राम्रोसँग अडिँदैन, त्यो ठाउँमा अलिकति मापदण्ड बेसी नै पुरा गर्नुपर्ने होला।
हो, मेरो भनाइ पनि त्यही छ।
त्यो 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 हुँदै गर्दाखेरि यहाँनिर ठ्याक्कै गल्ती चाहिँ कसको होला त? प्राविधिकको गल्ती होला कि ठेकदार पक्षको गल्ती होला?
मलाई अब प्राविधिकै गल्ती होला जस्तो लागेको मलाई। म दुवैजना राखेर म भन्नेमा छु क्या।
हुन्छ, प्राविधिकको गल्तीको कारणले त्यो पिच भत्किया हो होइन त म्याम?
अब त्यो प्राविधिकले पनि भन्नु पर्थ्यो नि त, प्राविधिकले पनि भन्नु पर्थ्यो यहाँ ढलान गर्नुपर्छ, यो गहिरो गहिरो छ, यसलाई पिच हुँदैन भनेर भन्नु पर्थ्यो।
हजुर
अब त्यो टेन्डर खोल्यो, टेन्डर खोल्ने बेलामा त्यहाँ ढलान यस्तो गर्ने बेलामा पनि त्यति हामीलाई मलाई उयो भएन। मैले यहाँ यो नगरपालिकाको अगाडि सुरु गर्दाखेरि चाहिँ यो कहाँ यो दसैँ के अरे हाम्रो 17वटा वडामा ठाउँ ठाउँमा भत्किएको ठाउँमा लानुपर्ने, यहाँबाट सुरुवात गरेको हो भनेर मैले सोद्धाखेरि हो म्याडम हो भनेर भन्नुभयो। अब त्यताबाट लाँदा लाँदै त्यहाँ पुग्दाखेरि त्यस्तो भयो। अनि मैले उसलाई दुईचोटि फोन गरिसक्यो, यहाँ आउनु, त्यो ठेकेदार को हो मलाई छिट्टो भेटाइदिनु भनेको छु। अब अहिले पनि म फोन गर्नु आँटेको थिएँ, ठ्याक्कै हजुर कल आइहाल्यो क्या।
हजुर। भनेपछि त्यो पिच पुनर्निर्माण हुन्छ। अनि यो ठेकेदार र प्राविधिकलाई कारवाही हुन्छ कि हुँदैन? यो लापरवाही गरेर काम गर्दाखेरि दुईजनामा जसले गल्ती गरे भए पनि कारवाही चाहिँ हुने कि नहुने, कि यतिकै माफी दिइन्छ कि बारम्बार भत्काउ बनाऊ भन्ने मात्रै हो कि?
त्यो हुँदैन होला, त्यो त अब कारबाही त हुन्छ नि। अब यसरी रोड बिगारिसक्यो, अब कसरी त्यो भुक्तानी हुन्छ, त्यो कारबाही अब कारबाही त हुन्छ होला। त्यो अब म अहिले अब म त्यो इन्जिनियरलाई बोलाएर यहाँ म सोध्छु क्या, इन्जिनियरलाई के गर्दो रहेछ, अब उहाँले के भन्दो रहेछ।
कारवाही, तपाईँ लालबन्दी नगरपालिकाको उपमेयर हुनुहुन्छ, कारवाही हुन्छ होला कि हुन्छ म्याम?
होइन, हुनु पऱ्यो नि त्यो। त्यस्तो गरेर पिच अहिले बनाउने बित्तिकै 15 दिनमा पनि नटिकेर भत्किएको त, अनि त्यस्तो मान्छेलाई कारबाही नगरेर कस्तो गर्नु त फेरि?
कारवाही गर्नुहुन्छ तपाईँहरू?
हो, त्यो कारबाही हामी गर्ने नै हो। अब उहाँलाई बोलाएर सोध्ने भनेर म चाहिँ एकदम प्रतीक्षामा छ क्या। मैले भेटेकै छैन उहाँलाई, मैले पटक पटक फोन गरेको, म आउनु भएको छैन क्या।
ए हजुर,
अब आज पनि म कल गरेर भनिबसेको छु।
हुन्छ म्याम, समयको लागि धन्यवाद तपाईँलाई।
हवस् हवस्, म आज अहिले तुरुन्तै फोन गर्छु। फेरि उहाँलाई अघि पनि त्यही बाटो आएको, म उहाँलाई फोन गर्ने नै थिएँ क्या।
हामी तपाईँलाई अर्को जानकारी पनि गराइहालेँ, हामी चाहिँ यो सार्वजनिक गर्छौँ, तपाईँसँग जुन बोलेको संवाद छ, जुन अडियो चाहिँ हामी पब्लिकमा सार्वजनिक गर्छौँ है त।
त्यो त अब गर्नुपर्छ नि। अब त्यो तपाईँहरूले त्यस्तो ठाउँमा अब हाम्रो यो नजरले देखेको छ, तपाईँले पनि देख्नु भएको छ, दुनियाँले देखेको छ नि त त्यहाँ बाटो बनेको तुरुन्तमा बिग्रियो भनेर। अनि त्यहाँ हामीले सोधेको पनि छ वरिपरि, त्यो यहाँनिर चाहिँ के भएर बिग्रेको हो भनेर अनुसन्धान गर्दाखेरि यो गहिरी छ, पानी जमेको हुनाले यो पिच चाहिँ पानीले सहँदैन, त्यो हुनाले यो बिग्रेको हो, खाल्टाखुल्टी यो बिग्रेको हो भनेर पनि भने।
हजुर
अनि त्यहाँनिर हामीले चाहिँ भनेको थियो ढलान गरेको भए हुन्थ्यो, त्यो गहिरीमा ढलान गरेर भए हुन्थ्यो, पिच गर्नु हुन्थेन।
हजुर,
अब यहाँ किन भन्नु भनेको थियो त्यो कुरालाई चाहिँ। तर अहिले यो पानीले गर्दाखेरि उहाँहरूसँग भेट हुनै गाह्रो भएको छ क्या, भेटै भएको छैन।
हुन्छ हुन्छ म्याम, समयको लागि धन्यवाद म्याम तपाईँलाई।
हवस् हवस् हवस्, म अब तुरुन्तै फोन गरेर बोलाइहाल्छु।